जस्तो हजुरहरूले दिने शिक्षाबाट चाहिँ यो मण्डलीलाई सम्प्रदायको एउटा पर्खाल हुन्छ नि, त्योबाट बाहिर ल्याउने प्रयास चाहिँ के छ?
हामी के भन्छौँ भनेदेखि तपाईँले जति पनि विवादित प्रश्नहरू छ, खास त टिचरहरूलाई पनि हामी भन्छौँ यो हाम्रो चाहिँ मिक्स हो भनेर होइन। अनि विवादित विषयलाई चाहिँ तपाईँले चाहिँ यसरी नगरिदिनुहोस्, कसैलाई, कुनै चर्चलाई, कुनै डिनोमिनेसनलाई, कुनै व्यक्तिलाई चाहिँ व्यक्तिगत रूपमा छुने गरेर चाहिँ नगर्नुहोस् भनेर नै भन्छौँ होइन। त्यो चाहिँ हो। अनि हामी सबैलाई आदर गर्छौँ कि खासमा चाहिँ हामी फरक डिनोमिनेसन हो भने अर्को डिनोमिनेसनको मान्छे गलत भन्ने हामी भन्दैनौँ, हामी त्यो विश्वास पनि गर्दैनौँ होइन।
हजुर।
त्यो चाहिँ एउटा हाम्रो एउटा कमिटमेन्ट नै हो कि खासमा हामी फरक भएर अर्को डिनोमिनेसन रङ भन्ने कुरा उहाँहरू रङ हुनुहुन्न के खास, उहाँहरू पनि राइट नै हो, तर they are just different. अनि हामी त्यो खालि सँगै प्रोग्राम गर्नलाई मात्र होइन, we do respect different denomination. हामी फरक फरक डिनोमिनेसन भएकोहरूलाई हामी आदर गर्छौँ, फरक डिनोमिनेसन भएकोहरूलाई हामी हाम्रो पुलपिट दिन्छौँ, फरक डिनोमिनेसनलाई हामी शिक्षा दिन लगाउँछौँ। अनि एक दुईवटा कुरा फिल्टर राख्छौँ, कतिवटा कुराहरू उहाँले भनेको हामीसँग मिल्दैन, that's fine भन्छु म। के भयो त, सबै मिल्नै पर्छ भन्ने छैन नि, त्यति फिल्टर त आफूले राखेर सुन्नु पर्यो नि होइन। त्यसकारण हामीले चाहिँ मिल्न सक्नु चाहिँ के छ भने हामीले जब एकअर्कालाई आदर गर्न थाल्छौँ नि त्यसपछि चाहिँ हामीलाई गाह्रो हुँदैन कि। तर हामी आफैमा फोकस गरेर को चाहिँ ठिक हो, को चाहिँ राम्रो हो भनेर कम्पिटेटिभ स्पिरिट ल्यायो भने चाहिँ झगडा हुने त हो।
हजुर। जस्तो अब अहिले आइएनएसएलटीबाट हजुरहरूले अब त्यो आइएनएसएलटी मात्रै होइन, त्यो अन्तर्गत अरू तपाईँहरू स्कुलहरू पनि सञ्चालन गर्नुभएको छ। अहिले त्यसको भनौँ न हाँगाहरू पनि छन् स्कुलहरू, जस्तो हिँडा होइन, हिँडा, त्यसपछि 3B भन्ने पनि क्लासहरू तपाईँले ल्याउनु भएको छ, यसको बारेमा पनि बताउनुहोस् न।
ए हिँड भन्ने कुरा आउनु, बाइबल कलेज आउनुमा चाहिँ जस्तै भनौँ न अहिले जति पनि यो हाम्रो टिचिङहरू राख्यौँ भने यो टिचिङहरू चाहिँ वास्तवमा हाम्रो टिचरहरू सबै एकाडेमिक लेभलकै हुनुहुन्छ होइन। एकाडेमिक लेभल नै हुनुभएकोले गर्दाखेरि हामीसँग यो रिसोर्सेसहरू बढ्दै गयो र रिसोर्सेसहरू बढ्दै गएपछि त्यो रिसोर्सेसहरूलाई युटिलाइज गर्न हाम्रो टिममा हेमन्त तिमल्सिना भाइ हुनुहुन्छ होइन। परमेश्वरले चाहिँ उहाँलाई चाहिँ आइडिया दिनुभएछ, ल तिमी यो यसो गर्नु भनेर होइन। अनि खास उहाँको आइडिया हो होइन। अब आइडिया त मसँग पनि थियो, तर मैले त्यसलाई चाहिँ सम्भव देखाएको थिइनँ खास भन्यो भने, किनभने यसमा अब गरेर मात्र हुँदैन, मेरो समय पनि छैन, भ्याउँदा पनि भ्याउँदैन होइन। तर उहाँले चाहिँ विशेष परमेश्वरले पनि दिएको हुनुपर्छ उहाँलाई त्यो बोझ, परमेश्वरले नदिकन मान्छेले गर्दैन होइन। उहाँले चाहिँ एकदमै इनिसिएटिभ लिएर क्या आफूले, हामीले नभनिकन आफूले इनिसिएटिभ लिएर सब के के गर्ने चाहिँ गर्नुभयो क्या उहाँले। अनि त्यो गरेको कारणले गर्दाखेरि मैले चाहिँ उहाँलाई भन्ने चाहिँ अब तपाईँले गर्नु त गरेँ ठिक छ, तर छोड्न चाहिँ पाउँदैन सुरु गरेपछि, त्यो मात्रै हो मेरो चाहिँ पोइन्ट उहाँसँग होइन। तर उहाँले कमिटमेन्ट गरेकोले गर्दाखेरि र हामीसँग रिसोर्सेस भएको यसको पोटेन्सियल उहाँले पनि देख्नुभयो होइन।
हजुर।
त्यो देखेको कारणले गर्दाखेरि यसको हिँडको सबै यो अनलाइनबाट सिस्टमेटिकली राख्ने, मोड्युलबाट सिकाउने यो नयाँ छ होइन, त्यसमा चाहिँ उहाँको एक्सपर्टिज पनि भएको कारणले गर्दाखेरि चाहिँ हिँड चाहिँ सुरु भयो। यसमा क्रेडिट चाहिँ म हेमन्त तिमल्सिना भाइलाई नै दिन्छु, उहाँले चाहिँ धेरै मिहिनेत गर्नुभएको छ होइन।
हजुर।
र यो हिँड चाहिँ त्योबाट सुरु भएको हो। जहाँसम्म 3B को कुरा छ, 3B को कुरा सुरु हुनुमा चाहिँ म नेपालमा जाँदाखेरि कतिजना पास्टरहरूसँग यो भेटघाट गर्थेँ कि म जहिले पनि यो आइएनएसएलटी अनि हिँड दुइटै को जो मान्छे आइएनएसएलटीमा हुनुहुन्छ उहाँहरूसँग पनि भेट्थेँ अनि हिँडसँग पनि भेट्थेँ। अनि उहाँहरूसँग कुरा गर्दा केले चाहिँ इम्प्याक्ट छ, कतिको इन्फ्लुएन्स छ, हामी त्यतिकै गरिरहेका छौँ कि भन्दाखेरि अनि मैले के देखेँ भनेदेखि विशेष गरी यो बाइबल सर्वेको क्लासले चाहिँ साँच्चीकै मान्छेहरूलाई इम्प्याक्ट पारेको, अब मलाई पनि खास मनपर्ने त्यही भने।
हजुर।
अनि यो पढेपछि चाहिँ मान्छेमा परिवर्तन भएको देखेँ कि मैले होइन। बाइबल बुझ्ने, तपाईँ उत्पत्तिदेखि प्रकाशसम्मको तपाईँ ठ्याक्कै एउटा नक्सा पाउनुहुन्छ कि त्यो तपाईँले हेर्नुभयो भने। अनि त्यो देखेपछि अनि मेरो दिमागमा चाहिँ मैले के गरेदेखि चाहिँ अब यो, किनभने अब हिँडमा जान सक्छ, हिँडमा त होल प्याकेज छ त्यहाँनिर होइन, थुप्रै कोर्सहरू हामी सिकाउँछौँ।
हजुर।
तर के गरेदेखि हाम्रो सबै मण्डलीको विश्वासीलाई चाहिँ यो बाइबल सर्वे मात्र सिकाउन सकिन्छ भन्ने त्यो विचार गर्दाखेरि चाहिँ अनि हामीले छलफल गऱ्यौँ। हामीले टिमसँग छलफल गर्दाखेरि मैले कतिजना यो विभिन्न हिरोको विद्यार्थीसँग छलफल गरेँ, अमेरिकामा पिट्सबर्गमा गएर त्यहाँको पासमा गर्दा उहाँले पनि एक्साइटमेन्ट देखाउनु भयो। अनि त्यसपछि हामीले चाहिँ के गर्यौँ, यसलाई चाहिँ एकदम नाम पनि यस्तो नाम चाहियो होइन, जुन नाम चाहिँ क्याची होस्।
हजुर।
आइएनएसएल टिममा चाहिँ अलिकति हामी अब सर्ट टर्म भनेर गरेको होइन, मान्छेलाई सम्झिने ऊ गरेनौँ।
हजुर। हजुर।
तर यो चाहिँ अब यस्तो हुनुपर्छ जुन नाम चाहिँ के छ एकचोटि भनेपछि नबिर्सिने होस् भनेर कि।
नबिर्सियोस्। ए, सजिलो नाम।
हिँडमा पनि हामी त्यही गऱ्यौँ, होइन, हिँड पनि अब किनभने
हजुर। हजुर। हिँड भएपछि नेपाली हिँड पनि आयो होइन?
मान्छेलाई त्यो नत्र के हो बाइबल कलेज को हो भनेर सम्झे खै थाहा छैन भनिदिन्छ नि मान्छेले, कुरै गर्दैन। नाम एकदम इम्पोर्टेन्ट हुन्छ कि होइन यो। त्यस कारण नाममा चाहिँ हामीले यो 3Bमा पनि हाम्रो टिम बसेर नै मजाले छलफल गऱ्यौँ र हामी यो 3B भन्ने नाम चाहिँ हामीले ल्यायौँ।
हजुर हजुर।
र यो खास चाहिँ 3B भनेको the Bible book by book होइन, बाइबललाई किताब किताब गर्ने र यसमा हाम्रो लक्ष्य चाहिँ हरेक चर्चले चलाओस् भन्ने हो। हामी गर्न चाहँदैनौँ, हाम्रो हिरोमा र आइएनसीमा हामी व्यस्त छौँ, तर 3B चाहिँ चर्चले आफूले चलाओस्, हामी रिसोर्सेस दिने, चर्चको फेसिलिटी होस्, उनीहरूले चाहिँ हाम्रो ट्रेनिङ भनेर बाइबल सिकाउने त हो होइन, त्यो गरोस् भन्ने चाहिँ हाम्रो इच्छा हो।
जस्तो यो तपाईँहरू अमेरिकामा धेरै व्यस्त पनि हुनुहुन्छ, तर पनि यो आइएनएसएलटीबाट चाहिँ हरेक दिन यो अनलाइन यो क्लासहरू सञ्चालन भइरहेको छ, यो कसरी सम्भव भइरहेछ यहाँबाट तपाईँहरूलाई यो म्यानेजमेन्ट गर्नु, यसको पछाडिको पार्ट पनि सुनौ।
ए आइएनएसएलटीमा हामीले दुई तिनचोटि बन्द गर्नु खोजेको होइन, यो अब अति भयो भनेर होइन। तर हाम्रोमा आइएनएसएलटीमा चाहिँ हाम्रो अर्जुन हमाल दाजु हुनुहुन्छ, उहाँ चाहिँ के हो खै परमेश्वर के गर्नु, उहाँले चाहिँ यसलाई चाहिँ हामीले बन्द गर्नु भने घिसारो भने लानुभएको छ उहाँले।
अह
कहिलेकाहीँ क्रिसमसको बेलामा हामी बिदा दिन्छौँ भनेर भन्थ्यौँ, तर क्रिसमसको बेलामा पनि उहाँले प्रार्थना मात्रै गर्नु खोल्नुहुन्थ्यो कि उहाँले।
अह
अनि यो अहिलेसम्म लगातार रूपमा गइराखेकोमा चाहिँ त्यसको क्रेडिट चाहिँ म हाम्रो अर्जुन हमाल दाजुलाई दिन्छु होइन। हामीले हाम्रो टिममा सल्लाह गरेर ल भयो अब यो भनेर अब कहिलेकाहीँ त पढाउने विषय पनि सिद्धिसकेको थियो कि हाम्रो, पढाउँदा पढाउँदा के पढाउने भन्ने थियो होइन।
हजुर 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 अँ
त्यस कारणले गर्दा हामीले बन्द गरौँ अब भयो धेरै सिकौँ भन्दाखेरि, तर उहाँले चाहिँ यसलाई लगातार रूपमा लगिराख्नु भएको छ, उहाँलाई परमेश्वरले दिनु त्यो नै होला। त्यस कारणले गर्दाखेरि अब हरेक दिन होस् चाहिँ उहाँले गर्नुहुन्छ होइन।
अँ
अब मैले पनि अब म पनि मेरो समय भएको बेलामा मेरो पनि बानी भएको छ त्यसमा बस्ने चाहिँ, म चाहे भिडियो अन गरेर होस् अफ गरेर होस् म चाहिँ बस्छु कि।
हजुर हजुर
अनि मलाई खास यसमा मन परेको चाहिँ के भनेदेखि त्यत्रो देशहरूका त्यतिजना पास्टरहरूसँग सँगै बसेर यो गर्नु भनेको त्यो ठुलो मौका जस्तो लाग्छ कि मलाई, त्यसको बर्डन जस्तो लाग्दैन मलाई होइन।
अँ हजुर अँ हजुर
अब तपाईँले उहाँहरूसँग बसेर एकदम हाम्रो त प्रार्थना सुरुभन्दा अगाडि त हाम्रो इन्फर्मल कुराहरू हुन्छ, के छ कस्तो जोकहरू हुन्छ, हामी हाँस्छौँ अनि हजुर दुःख सुख बाँड्नेहरू पनि हुन्छ।
हजुर। दुःख सुख बाँड्ने, दुःख सुख बाँड्ने एउटा ठाउँ। अँ
त्यो चाहिँ एकदमै प्रेसियस हो कि त्यो चाहिँ वास्तवमा होइन।
अँ अँ हजुर
उहाँहरू कहाँ कहाँ, कोही नेपालमा हुनुहुन्छ, कोही इन्डियामा हुनुहुन्छ, कोही कहाँ इराकमा हुनुहुन्छ होइन। उहाँहरूसँगै बसेर बरु यसरी भेट्दाखेरि तपाईँ उहाँ अलिक टाढा रहेछ भन्ने जस्तो हुन्छ नि, यहाँ त सबैको अनुहार ठ्याक्कै देख्छ नि होइन त्यसमा।
अँ हजुर हजुर हजुर।
अनि त्यो बस्नु एउटा चाहिँ एकदमै मलाई चाहिँ एकदम यसलाई भ्यालु गर्छु कि यो चाहिँ एकदम ठुलो महत्त्व दिन्छु म यसलाई। म त्यस कारण म कलेजमा पढाउँदाखेरि पनि मैले के कलेजमा भन्छु, म बिहान पढाउँदिनँ भन्छु, म यहाँ सरकारी कलेजमा यो पढाउँछु नि म, मेरो क्लास 12:30 बजीदेखि मात्रै हो, तर कहिलेकाहीँ म अहिले इनसाइड दिन जानुपर्छ, मेरो छोराको क्लास चाहिँ अब 11 बजी गरेर उसले होइन, उसलाई भन्नु मिलेन, उसलाई पुर्याउन जानुपर्ने भएर म कहिलेकाहीँ इनसाइड दिन भ्याउँदिनँ, नत्र मैले चाहिँ मेरो क्लासहरू चाहिँ म यो टाइममा चाहिँ मैले केमा पनि दिएको छैन होइन।
हजुर हजुर अँ हजुर हजुर
यो जुन बेला हाम्रो आइएनएसएलटी हुन्छ त्यो टाइममा चाहिँ मैले प्रायः जसो सबै मेरो चाहिँ बुक हुन्छ है यसको लागि चाहिँ।
हजुर हजुर हजुर।
अनि यो चाहिँ अब परमेश्वरले दिनुभएको जस्तो लाग्छ र महत्त्वपूर्ण पनि छ होइन। अब हुन त हामी 40-50 जना पास्टरहरू, नेपालमा अहिले हजारौँ पास्टरहरू छन्, 95% भन्दा बढ्ताहरूलाई त थाहा छैन, तर एक दिन यो रेकर्डेड पनि भएकोले गर्दाखेरि सायद उहाँहरूले 5 वर्ष 10 वर्ष इभन 50 वर्षपछि पनि देख्नुहुन्छ कि त्यो चाहिँ।